तपाईको जीवनको मार्ग दर्शन कुण्डली दर्पण।
ॐ श्री गणेशाय नमः। ॐ हं हनुमते नमः। आज मंगलबारको दिन भगवान श्री गणेश र हनुमानले हामी सबैको रक्षा गरून्, कल्याण गरून्। भगवानसँग दुई हात जोडेर यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। तपाईहरूले ओम मात्र भए पनि कमेन्ट गर्न सक्नुहुनेछ। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल असार 11 गते मंगलबार, तदनुसार ईस्वी सन् 2024 जुन 25 तारिक। आज कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु चान्द्रमान अनुसार आषाढ कृष्ण पक्ष तछलागा चतुर्थी तिथि रात्रि 1:03 सम्म रहनेछ। त्यसपछि पञ्चमी श्रवण नक्षत्र दिउँसो 4:49 सम्म रहनेछ। वैधृति योग दिउँसो बिहान 11:44 सम्म रहनेछ। बवकरण दिउँसो 2:03 सम्म, त्यसपछि बालवकरण रात्रि 1:03 सम्म रहनेछ। आजको ग्रह गोचर आज मकर राशिमा चन्द्रमा, मिथुनमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा लुम्ब योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, वार्सुल उत्तर, योगिनी दिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मकर राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:11 हुनेछ। सूर्यास्त साँझ 7:01 हुनेछ। आजको व्रतचार पर्वहरूमा मंगल चौथी व्रत, भूमि पूजाको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज राहुकाल दिउँसो 3:35 देखि अपराह्न 5:20 सम्म पश्चिम दिशामा हुनेछ। यमघण्ट बिहान 8:39 देखि बिहान 10:23 सम्म रहनेछ। यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै चिनी वा सक्खर खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज लाभ बार बेला बिहान 10:23 देखि दिउँसो 12:07 सम्म रहनेछ। अमृत बार बेला दिउँसो 12:07 देखि दिउँसो 1:51 सम्म रहनेछ। आज अभिजित मुहुर्त बिहान 11:39 देखि दिउँसो 12:34 सम्म रहनेछ। लाभ बार बेला बेलुका 8:20 देखि बेलुका 9:35 सम्म रहनेछ। आज यात्राका लागि दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज तपाईको आफ्नो मेहनतले गर्दा जीवनशैलीमा केही सकारात्मक परिवर्तन ल्याउन सक्ने दिन रहनेछ। पेसागत जीवन तथा व्यापार व्यवसायको क्षेत्रमा पनि तपाईले राम्रै उपलब्धि हासिल गर्दै बढ्न सक्नुहुनेछ। आज तपाईभित्र रहेको लगनशीलतापनले गर्दाखेरि केही प्रशंसायोग्य कीर्तिमानी काम कार्यहरू सम्पादन गर्दै बढ्न सकिनेछ।
पुरुषार्थी काम कार्यहरू सम्पन्न गर्दै बढ्न सक्ने दिन हो भने कार्यक्षेत्रमा व्यावसायिक पक्षमा प्रतीक्षा गरे अनुसार केही नतिजा प्राप्त गर्नाले उत्साह जगाउन सक्ने दिन पनि रहनेछ। आज मेहनत खर्चेर बढ्नुहुन्छ भने नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय देखिएको छ। सामाजिक काम कार्यको क्षेत्रमा, राजनीति क्षेत्रमा भने नेतृत्वदायी काम कार्यहरू हात पर्न सक्ने दिन पनि रहनेछ भने आजको दिन विशेष तपाईका लागि प्रतिष्ठित व्यक्तिहरूसँग सहकार्य गर्दै अगाडि बढ्ने अवसरहरू पनि तपाईले प्राप्त गर्न सक्ने समय रहेको छ। चन्द्रगोचरीय प्रभाव राम्रो हो। तपाईको अध्ययनको क्षेत्र सकारात्मक रहनेछ। स्वास्थ्यले साथ दिनेछ भने पारिवारिक साथ सहयोग समर्थन प्राप्त गर्न सक्नुहुनेछ। कार्य व्यावसायिक तनाव असरहरू प्रेम र वैवाहिक सम्बन्धमा नपार्नु जाति हुनेछ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी। ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज धर्म कर्म परोपकारमूलक काम कार्यको क्षेत्रमा प्रवृत्त भएर बढ्न सकिने दिन रहनेछ। कुनै सामुदायिक काम कार्य जिम्मेवारीहरू पनि वहन गर्दै बढ्नुपर्ने समय रहेको छ भने तपाईले चिताए अनुसार काम कार्यको क्षेत्रमा सकारात्मक मूल्य पनि प्राप्त गर्दै बढ्न सकिने र फाइदाजनक काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने दिन हो। केही नयाँ नयाँ अवसरहरू पनि तपाईका लागि आइपर्न सक्ने दिन रहनेछ भने आज प्रशंसा योग्य प्रतिष्ठित काम कार्य गर्दै अरूको मनलाई आकर्षित गर्न सक्ने दिन रहनेछ। सामाजिक काम कार्यको क्षेत्रमा हौसलाका साथ तपाई अगाडि बढ्न सक्ने दिन हो। कुनै समस्या अलमलमा पर्नु भएको छ भने तपाईका सहयोगी मान्यजनहरूबाट सकारात्मक राय सुझाव पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ। मेहनत खर्चेर बढ्नुहुन्छ भने आज कीर्तिमानी काम कार्यहरू पनि सम्पादन गर्न सक्ने दिन रहनेछ। चन्द्रगोचरीय प्रभाव तपाईका लागि राम्रो नै देखिएको छ भने आज व्यावसायिक कारोबारका कुराहरूलाई सुसम्पन्न गर्दै बढ्न सक्ने कार्यहरूलाई शीघ्र रूपमा सम्पादन गर्दै बढ्न सक्ने दिन रहनेछ। प्रेम र वैवाहिक सम्बन्धबाट पनि सुखानुभूति प्राप्त गर्न सक्ने दिन हो। आज स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आज अधुरै रहेका रोकिएका काम कार्यहरूलाई क्रमशः अगाडि बढाउन सक्ने दिन रहनेछ। प्रयत्न गरेर बढ्नुहुन्छ भने कतै गुमेको धन वस्तुहरू तपाईँले जोगाउन सक्ने दिन पनि रहनेछ भने आफूले बनाएका योजनाहरू सबै पुरा नहुन सक्छन्। उपलब्धि त्यस्तो धेरै नभए तापनि गरेको काम कार्यबाट केही हदसम्म तपाईँले राम्रै रूपमा फाइदा उठाउँदै बढ्न सक्ने दिन रहनेछ। तर आज जोस जाँगरमा कमी, स्वास्थ्यले पूर्ण रूपमा तपाईलाई साथ नदिन सक्ने दिन हो भने आज उपलब्धिका लागि थोरै धैर्यता र लगनशीलताका साथ अगाडि बढ्नुपर्ने समय रहेको छ। कुनै पनि कुरामा धेरै छिटो हतार चाहिँ नगर्नुहोला। हतारमा गरिएका काम कार्यहरूमा चाहिँ केही गल्तीहरू पनि भइदिन सक्ने समय रहेको छ। तपाईको सूचनाहरू आज बाहिरिन सक्ने दिन हो, त्यसैले योजनाहरूलाई गोप्य राख्दै बढ्नुपर्ने समय पनि देखिएको छ। कुनै काम कार्यको क्षेत्रमा अलमलमा पर्नुभएको छ, समस्यामा फस्नु भएको छ भने साथीभाइहरूबाट साथ सहयोग लिँदै अगाडि बढ्नु तपाईका लागि आवश्यक पनि देखिएको छ। केही घर गृहस्थ जीवनका समस्याहरू भने रहन सक्ने दिन रहनेछ भने आज अनावश्यक प्रेम मामिलाका कुराहरूबाट टाढा रहेर बढ्ने कोसिस गर्दा राम्रो हो। विद्यार्थी वर्गहरूले मनलाई स्थिर गरेर अगाडि बढ्नुपर्ने समय छ। आजका लागि शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आज तपाईँको काम कार्य व्यावसायिक क्षेत्रमा आफ्नो श्रीमान श्रीमती दाम्पत्य सम्बन्धबाट भने विशेष रूपमा साथ सहयोग प्रेरणा मिल्न सक्ने दिन रहनेछ र बिग्रिएको सम्बन्धलाई पनि सुधार गर्दै बढ्ने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। व्यावसायिक सिलसिलामा केही यात्राको योग पनि बनेको दिन रहनेछ भने आज कार्यक्षेत्रमा आफ्ना साथी सङ्गीहरूबाट पनि राम्रै रूपमा साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। कुनै दिगो काम कार्यहरूको सुरुवात गरेर बढ्न सकिनेछ भने मनोरञ्जन जस्ता कुराहरूमा पनि तपाईँ सरिक भएर हाँसखेल ठट्टा गर्दै आफ्नो कार्यक्षेत्रमा अगाडि बढ्न सक्ने दिन रहनेछ। आफ्ना प्रियजनहरूसँगको भेटघाटले पनि आज दिनचर्यालाई सकारात्मक बनाउन सक्ने देखिएको छ। आज आय आम्दानीलाई पनि तपाईँले सकारात्मक प्रभाव बढाउँदै बढ्न सक्ने दिन हो। आय आम्दानीमा सुधार ल्याउन सक्नेछ भने कुनै नयाँ काम कार्यहरूको सुरुवात पनि गर्दै बढ्न सक्ने दिन रहनेछ। आज मित्रताको बन्धनलाई पनि कसिलो बनाउन सक्ने दिन हो भने तपाईँको जीवनशैलीमा केही सकारात्मक मिठासपन भर्न सक्ने दिन रहनेछ। गरेको लगानीहरूबाट मुनाफा प्राप्त गर्दै बढ्न सक्ने दिन हो। आज विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा सृजनात्मक काम कार्यका साथ बढ्न सक्नेछ। शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि कहीँ कतै रोकिएको धन वस्तु वा कुनै पनि चिजहरू प्राप्त गर्न सक्ने दिन हो, तर थोरै प्रयत्नशील रहेर बढ्नुपर्ने समय देखिएको छ। आफ्ना शत्रु पक्षलाई परास्त गर्दै आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा आज अडिग भएर बढ्न सक्ने दिन रहनेछ भने तपाईँको स्वास्थ्यले पनि तपाईँलाई साथ दिन सक्ने समय रहेको छ। आज आफ्नो अधिकार प्राप्तिका लागि सङ्घर्षरत रहेर बढ्न सक्ने दिन पनि रहनेछ भने आज ईर्ष्या गर्ने क्रोधी व्यक्तिहरू पनि टाढिन सक्ने दिन रहनेछ। आज मेहनती स्वभावका साथ आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा अगाडि बढ्नुहुन्छ भने दिन निकै उत्साहजनक पनि देखिएको छ। कुनै पनि प्रतिस्पर्धात्मक परीक्षा प्रतियोगितामा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने सफलता पनि प्राप्त गर्न सक्ने दिन हो। थोरै आफ्नो भित्र रहेको क्रोधलाई भने नियन्त्रण गर्दै बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। केही चुनौतीहरू आइपरे तापनि चुनौतीहरूसँग लडेर बढ्न सक्ने दिन रहनेछ भने आज कुनै राम्रो कामको शुभारम्भ गरेर अगाडि बढ्न सक्ने दिन रहनेछ। व्यावसायिक क्षेत्रहरूबाट आर्थिक लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ भने आजको दिन विशेष तपाईँका लागि पारिवारिक सुख शान्ति मिल्न सक्ने समय रहेको छ। प्रेमीको साथ सहयोगले कठिनाइहरू बिर्सिन सक्ने दिन पनि रहनेछ। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान। ओम विष्णवे नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आज पेसागत जीवनको क्षेत्रमा र व्यावसायिक पक्षबाट भने राम्रै उपलब्धि उठाउँदै बढ्न सक्ने दिन रहनेछ। प्रयत्न गरेर बढ्नुहुन्छ भने लक्ष्य प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज दिगो फाइदा हुने काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन हो। आफूभित्र रहेको लुकेको प्रतिभालाई प्रदर्शन गर्दै अगाडि बढ्ने अवसर पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। शुभचिन्तकहरूबाट पनि राम्रै रूपमा साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने, बोलीमा मिठासपनले गर्दाखेरि काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने दिन हो। कहीँ कतै साझेदारी काम कार्यको क्षेत्रमा लगानीका लागि पनि अवसर जुट्न सक्ने दिन रहेको छ। जति काम गर्नुहुन्छ काम कार्यको उचित मूल्याङ्कन हुन सक्ने दिन पनि रहनेछ भने आज विद्यार्थी वर्गहरूका लागि पनि पढाइ लेखाइको क्षेत्रमा प्रगतिमूलक पथमा तपाईँ अग्रसर रहन सक्ने दिन रहनेछ। मान्यजनहरूबाट पनि राम्रै सरसल्लाह सुझाव तपाईँले प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ भने चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दा मनको शान्तिका लागि आफ्नो सन्तानसँग नजिक भएर बढ्नु आवश्यक पनि देखिएको छ। आज प्रेमिल जोडीका लागि सकारात्मक वार्तालापको आनन्द उठाउन सक्ने दिन रहनेछ भने कोही सुखद यात्राको योग पनि बनेको दिन देखिएको छ। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आज आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा कहीँ कतै ढिला सुस्ती गर्ने बानीले गर्दाखेरि पछि पर्न सक्ने दिन रहनेछ। कुनै कार्य व्यावसायिक योजनाहरू बनाउनु भएको छ भने योजनाको गोपनीयतामा ध्यान पुर्याएर बढ्नु आवश्यक रहेको छ। तपाईँको सूचनाहरू बाहिरिन सक्ने दिन हो भने आज शुभचिन्तकहरूको सरसल्लाह मनोभावहरूलाई विचार गरेर काम कार्य व्यावसायिक क्षेत्रमा अगाडि बढ्नुहुन्छ भने कतिपय काम कार्यहरूलाई सम्पादन गर्दै थोरै खुसी प्राप्त गर्न सक्ने दिन रहनेछ। आजको दिन विशेष आफ्ना कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यको सही पहिचान गर्दै बढ्नु आवश्यक रहेको छ।
प्रयास रहेर अगाडि बढ्नुहुन्छ भने काम कार्यको स्थितिमा केही सुधार पनि महसुस गर्न सकिने दिन रहनेछ भने आजको दिनमा विशेष अवसरको सही पहिचान गर्दै बढ्नु आवश्यक पनि देखिएको छ। आफ्नो काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्नै पर्ने छ भने दोहोर्याएर प्रयत्न गर्दाखेरि तपाईले केही सफलता प्राप्त गर्न सक्ने र लामो समयदेखि गर्दै भन्दै आएका काम कार्यको क्षेत्रबाट उपलब्धि हासिल गर्न सकिनेछ। अध्ययनको पक्ष त्यति राम्रो छैन, मध्यम छ। स्वास्थ्यमा भने थोरै मानसिक पीडा रहन सक्ने दिन हो। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम घृणी सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज परीक्षा प्रतियोगितामा सफलता हासिल गर्न सक्ने दिन रहनेछ। शत्रु पक्षलाई किनारा लगाउँदै बढ्न सक्ने दिन हो भने आजको दिनमा विशेष प्रतिस्पर्धीहरूलाई पछि पार्न सकिनेछ। तपाईको दैनिकी आय आम्दानीलाई केही वृद्धि गर्न सक्ने दिन पनि रहनेछ भने तपाईले पहिले गरेका काम कार्यको क्षेत्रबाट केही उचित मूल्याङ्कन हुन सक्ने र उचित प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ। आज धन आय आर्जनका लागि केही अवसरहरू पनि जुट्न सक्ने दिन रहनेछ भने हिम्मत गरेर बढ्दाखेरि लक्ष्यतर्फ तपाई उन्मुख भएर बढ्न सक्ने दिन रहनेछ। तपाईको पेसागत जीवन व्यावसायिक क्षेत्रमा भने सहयोगी सहकर्मीहरूबाट पनि राम्रै रूपमा साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। कृषि र व्यापार व्यवसायको क्षेत्रबाट तपाईले राम्रै रूपमा फाइदा उठाउँदै बढ्न सक्ने दिन रहनेछ भने रोकिएका काम कार्यहरू बन्न सक्नेछन्। नयाँ काम कार्यहरूलाई सुरुवात गरेर बढ्न सक्ने दिन पनि रहेको छ। आज भौतिक स्रोत साधन पनि जुट्न सक्ने दिन रहनेछ भने मन प्रस्फुलित रहनेछ। आज गरेका सही निर्णयहरूले आगामी दिनका लागि पनि सहयोग पुर्याउन सक्ने देखिएको छ भने प्रेम वैवाहिक जीवन सुन्दर लाग्न सक्नेछ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान। ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिनमा विशेष तपाईँको आय आम्दानीको पक्ष भने सकारात्मक नै रहन सक्ने दिन रहनेछ। तर तात्कालिक रूपमा कतै हातमा परेको रकम अरूका लागि खर्चिनुपर्ने अवस्था नआउला भन्न सकिन्न। त्यसैले ती कुराहरूमा विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आज तपाईँको धार्मिक आध्यात्मिक क्षेत्रमा अभिरुचिका साथ अगाडि बढ्दा मन सन्तोष पनि रहन सक्ने दिन रहनेछ। आज बलभन्दा पनि बुद्धिको उपयोगले गर्दाखेरि काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने, आफ्नो लक्ष्यतर्फ तपाईँ उन्मुख भएर बढ्न सक्ने दिन रहनेछ। शुभचिन्तकहरूले आवश्यक परेको खण्डमा राम्रै साथ सहयोग सरसल्लाह सुझाव पनि दिन सक्ने दिन रहनेछ। आज काम कार्य व्यावसायिक क्षेत्रमा सानातिना बाधा अडचन आइपर्यो भनेर धेरै नआत्तिनुहोला, धैर्यताका साथ अगाडि बढ्नु आवश्यक पनि देखिएको छ भने तपाईँको आय आर्जनको पक्ष भने सकारात्मक नै देखिएको छ। महत्त्वाकांक्षी योजनाहरूलाई क्रमशः अगाडि बढाउन सक्ने दिन पनि रहनेछ। विशेष लेनदेनका कुराहरूमा सतर्कता अपनाउनु राम्रो हुनेछ। आज आफैमा सदआचरण सद्व्यवहार पनि बढ्न सक्ने दिन रहनेछ। पति पत्नी बीच पारस्परिक सद्भावको भावना वृद्धि हुन सक्ने दिन हो भने आज समग्रमा दिन मध्यम राम्रो। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज शौखिन चाहनातर्फ तपाईँको ध्यान जान सक्ने दिन रहनेछ भने आज विद्यार्थी वर्गहरूका लागि भने अध्ययनको क्षेत्रमा बौद्धिक लगाव बढ्न सक्ने दिन हो। तपाईँको आफ्नो स्वमेहनतले गर्दाखेरि काम कार्य व्यावसायिक क्षेत्रमा कार्यहरू बन्न सक्ने दिन रहनेछ भने साथीभाइहरूबाट पनि राम्रै रूपमा साथ सहयोग प्राप्त गर्न सक्ने, कतै मनोरञ्जनपूर्ण क्षेत्रहरूमा सहभागिता जनाउन सक्ने दिन रहनेछ। आफन्त प्रियजनसँग रमाइलो जमघट पनि हुन सक्ने दिन रहनेछ भने केही भोजभतेरको अवसर, मिठो मिष्ठान्न भोजनको अवसर पनि तपाईलाई प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनमा विशेष अतिथिहरूले चाहिँ यसै तपाईको समय खेर फाल्दिन सक्छन्, अल्झाउन सक्ने दिन रहनेछ। ती कुराहरूमा सचेत रहेर बढ्नु आवश्यक पनि रहेको छ भने विशेष तपाईले आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि समयप्रति सचेत रहेर बढ्ने कोसिस गर्दा तपाईका लागि राम्रो हुनेछ। केही छोटो दूरीको यात्राका लागि अवसरहरू जुट्न सक्ने दिन रहनेछ। घुमफिरको योग पनि बनेको छ। जीवनशैली सरल र सहज पनि बन्न सक्ने देखिएको छ भने आजको दिनमा विशेष कारोबारका कुराहरूलाई पनि तपाईले मिलाउँदै अगाडि बढ्न सक्नुहुनेछ। वैदेशिक काम कार्यको क्षेत्रबाट केही खुसी अनुभूति गर्न सक्ने दिन पनि रहनेछ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि। ओम रिद्धि सिद्धि नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज अवसरहरूको खोजीमा आफैमा दौडधुप व्यस्तता बढ्न सक्ने दिन रहनेछ भने आज तपाईँले आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा मेहनत त खर्चिनुहोला, तर तपाईँले गरेको मेहनतको फाइदा अरूले उछिन्न सक्छन्। त्यसैले अरूलाई पूर्ण रूपमा विश्वास नगर्दा नै राम्रो हुनेछ। थोरै चनाखो भएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आज खर्चप्रति तपाईँले जोहो गरेर बढ्नुपर्ने समय रहेको छ। नचाहँदा नचाहँदै पनि आफन्त प्रियजनहरूबाट थोरै दूरी बढ्न सक्ने दिन पनि रहनेछ भने आज कसैको प्रलोभनमा नपर्नुहोला। तपाईलाई लोभ लालच देखाएर तपाईको फाइदा उठाउनेहरू चाहिँ नजिकिन सक्ने दिन पनि रहनेछ। यद्यपि गर्दै भन्दै आएको काम कार्य व्यावसायिक क्षेत्रमा भने मेहनत खर्चिएर बढ्नुहुन्छ भने तपाईले प्रतिफल भने प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। आज केही यात्राका योजनामा तल्लीन रहन सक्ने दिन पनि रहनेछ भने टाढाका साथीभाइहरूसँग केही भलाकुसारी गर्दै बढ्ने अवसर पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ। तर नकारात्मक सङ्गतबाट भने तपाईँ टाढा रहने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ भने आज शिक्षा क्षेत्र मध्यम देखिएको छ। विशेष स्वास्थ्यमा ध्यान दिएर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। ठूलो आर्थिक कारोबार गर्दा पनि विचार पुर्याउनुहोला। शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान। ओम रुद्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि लामो समयदेखि प्रतीक्षा गरिएका काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। आज प्रयत्नशील रहेर भन्नुहुन्छ भने ग्रह गोचरले तपाईलाई प्रगतिको बाटोतर्फ उन्मुख गराउन सक्ने दिन रहनेछ। तपाईको आय आर्जनको पक्ष भने सकारात्मक नै रहन सक्ने दिन हो, तर केही खर्चको बाटो पनि तयार हुँदै गरेको हुँदाखेरि खर्चका कुराहरूमा ध्यान दिएर बढ्नु आवश्यक देखिएको छ। व्यापार व्यवसायको क्षेत्रमा साझेदारी रूपमा तपाईले राम्रै उपलब्धि हासिल गर्न सक्ने दिन पनि रहनेछ। कुनै सट्टापट्टा आदिको कारोबारको क्षेत्रबाट पनि लाभ उठाउँदै बढ्न सक्ने दिन हो। आज शौखिन चाहनाले गर्दाखेरि कुनै दैनिकी आवश्यकताहरूलाई परिपूर्ति गर्न सक्ने भौतिक सामग्रीहरू जोड्न सक्ने दिन पनि रहनेछ भने विशेष विगतका गरेको काम कार्यको क्षेत्रमा उचित प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ। आज आफूसँग भएको धनको पनि उपयोग हुन सक्ने वा राम्रो क्षेत्रमा लगानी गर्ने अवसर पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ। मनोरञ्जनात्मक क्षेत्रमा पनि सहभागिता जनाउन सक्ने दिन रहनेछ भने आज विशेष मेहनत गर्दा आय आम्दानीका स्रोतहरू पनि फेला पर्न सक्नेछन्। अध्ययनको क्षेत्रलाई सुधार गर्दै बढ्न सक्ने दिन रहनेछ भने विपरीत लिङ्गीप्रति पनि आकर्षण पनि बढ्न सक्ने दिन हो। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री।